हेलो एभ्रिवान, के तपाईहरुले केलाको चिप्स खानुभएको छ? हेर्नुहोस् है, आज चाहिँ म केलाको चिप्स बनाउँदैछु। मैले चाहिँ यहाँ 3वटा केला लिएको थिएँ। अन्त त्यहाँदेखि चाहिँ यसलाई चाहिँ पातला पातला गरेर छिल्नुपर्छ नि त। केलाको चिप्स चाहिँ एकदमै मिठो हुन्छ, मेरो नानीहरूलाई चाहिँ मनपर्छ नि त। यो चाहिँ टी टाइममा पनि मिठो हुन्छ, 4 बजेतिर खाँदाखेरि। अन्त म चाहिँ कहिले कहिले बनाइबस्छु। हेर्नुहोस् त, यहाँ मैले 3वटा केलालाई चाहिँ छिलेर रेडी गरेको छु, देख्नुभयो। यसलाई चाहिँ म ग्रेटरमा चाहिँ यसरी ग्रेट गर्छु नि त। हेर्नुहोस् है, पातला पातला गरेर निकाल्नुपर्छ कि एकदमै मिठो हुन्छ, एकदम पातला पातला हुन्छ नि त। अब म यसमा चाहिँ चामलको पिठो, हल्दी, अन्त नुन अनि अलिकति चिल्ली पाउडर पनि हालेको छु टेस्टको लागि, एकदमै मिठो हुन्छ नि त। अब यसलाई चाहिँ मजाले मोल्नुपर्छ कि, मजाले मोलेर चाहिँ नुन, हल्दी, चिल्ली पाउडरको टेस्ट चाहिँ पस्नु पर्यो नि त केलामा चाहिँ, अन्त एकदमै मिठो हुन्छ। एकपट्टि चाहिँ मैले चाहिँ अब यता चाहिँ कराई पनि बसाइसकेको छु है साथीहरू, तातिँदैछ मेरो कराई कि, त्यही कराईमा चाहिँ अब हालिदिन्छु। एकदम दामी भएको छ, हेर्नुहोस् त कस्तो फुर्र भएको छ, देख्नुभयो। अब म यसलाई चाहिँ कराईमा चाहिँ हाल्दैछु, पातला पातला गरेर हाल्नुपर्छ नि त, सिङ्गल सिङ्गल, एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, मेरो चाहिँ केलाको चिप्स चाहिँ फ्राई हुँदैछ साथीहरू, एकदम क्रन्ची, एकदम दामी भएको छ। हेर्नुहोस् त, बनेर पनि रेडी भयो, देख्नुभयो कस्तो राम्रो भएको छ। यो चाहिँ अब तपाईहरुले चियासँग पनि खानु सक्नुहुन्छ, जेसँग पनि खानु सक्नुहुन्छ। कस्तो लाग्यो? Thank you so much हेरिदिनु भएकोमा।